परमेश्वरको प्रेम एउटा ढुङ्गाको हृदय भएका मान्छेलाई उहाँले मासुको हृदय बनाइदिनु सक्नुहुन्छ। एउटा बिग्रेको काम नलाग्ने मान्छेलाई उहाँले उहाँको प्रेमको शक्तिले काम लाग्ने मान्छे बनाउन सक्नुहुन्छ। एउटा संसारमा डुबेको, पापमा डुबेको हो भनौँ भने प्रिय मित्रहरू, जीवनदेखि हार खाइसकेको व्यक्तिलाई पनि उहाँको प्रेमले त्यो उत्साह, त्यो हौसला र त्यो प्रोत्साहन दिन्छ। किनभने प्रभु येशू ख्रीष्टले संसारलाई र संसारका मानिसलाई प्रेम गर्नुहुन्छ र उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट पनि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। प्रियहरू, कहिल्यै पनि धोका नदिने प्रेम, कहिल्यै पनि मानिसलाई निराश गराउँदैन त्यो प्रेमले। त्यो प्रेममा हामी जब एक हुन्छौँ प्रिय मित्रहरू, हाम्रो जीवनमा आशिष, उन्नति, विजय, सफलताले हामीलाई छाउँछ। किन भन्दाखेरिमा त्यो प्रेम निस्वार्थी प्रेम हो। त्यो प्रेम प्रिय मित्रहरू कसैलाई धोका दिँदैन। अनन्तको प्रेम, त्यो प्रेम अतुलनीय प्रेम, गहिरो प्रेम, कुनै स्वार्थ नभएको प्रेम त्यो प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई गर्नुहुन्छ। प्रियहरू, नडराउनुहोस् कि मलाई कसैले प्रेम गर्दैनन्। मेरा आमाले, मेरो बाबाले, मेरो दाइ भाइले, मेरो घर परिवारले प्रेम गर्दैनन् भनेर नडराउनुहोस्। प्रभु येशू ख्रीष्ट परमेश्वर पिताले तपाईँ र मलाई औधी मात्रामा, एकदमै मात्रामा प्रेम गर्नुहुन्छ, सम्हाल्नुहुन्छ र उहाँले नै हामीलाई बाटो देखाउनुहुन्छ। उहाँ संसारको ज्योति हुनुहुन्छ। अहिले तपाईँ र म संसारका ज्योति, नुन र ज्योति भएर जिउन सक्छौँ कि परमेश्वरको प्रेमले। जब हामीले आफ्नो प्रेमले अरूलाई प्रेम गर्न खोज्छौँ प्रिय मित्रहरू, त्यहाँ एउटा स्वार्थ निस्किन्छै निस्किन्छ। त्यही कारणले गर्दा जब हामीले परमेश्वरको प्रेमलाई रिसिभ गरेर त्यो प्रेम हामी अरूलाई गर्छौँ, त्यो प्रेम राम्रो र ठिक र निस्वार्थ प्रेम हुन्छ। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु कि बाइबलले भन्छ कि यशायाह 41मा लेखेको छ, त्यसैले नडरा, म तँसँग छु, किनकि म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुभएको छ। प्रियहरू हो, मानिसको जीवनमा हो दुःख, कष्ट, अभाव, नग्नता, दबाव, विभिन्न किसिमका आपत र विपद आइपर्छन्। त्यही कारणले याकुबको पुस्तकमा भन्छ कि विभिन्न किसिमका आपत विपद आइपर्दा परमेश्वरलाई धन्यवाद देऊ, आनन्दको कुरा सम्झ भनेर त्यहाँ लेखिएको छ। त्यही कारणले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, परमप्रभु घोषणा गर्नुहुन्छ कि म तँलाई सहायता गर्नेछु, म तँसित हुनेछु, त निरुत्साहित नहो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुहुन्छ। यही कारणले नडराउनुहोस्, निराश नहुनुहोस्, चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह। यस्तै आशिषित भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हामीबाट आएको हरेक भिडियो तपाईँले चाँडै नै जानकारी पाउनुहुनेछ कि नोटिफिकेसन पाउनुहुनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टले प्रशस्त आशिष दिउन्। जय मसीह। हालेलुया।